सबैले मलाई चिन्नु नै भएको छ। म नयाँ टिचरहरूलाई मेरो परिचय दिँदैछु। मेरो नाम राधिका पन्थी। पन्थी मेरो बिहा भइसकेपछिको पन्थी हो, तर पहिला मेरो राधिका कोईराला मेरो हो नाम। र पुष्प सदनमा मैले काम गरेको सायद 25-26 वर्ष भइसक्यो। वर्षै भनौँ अब है, 25 त के भन्नु, 25 त पुरा कब भइसक्यो, 26-27 वर्ष नै भइसक्यो। आज मेरो विद्यार्थीहरू मेरो सामु यहाँ पुरा कतिजनाहरू हुनुहुन्छ, उहाँहरूले पनि काम गरेको कतिजनाले 9 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्ष पनि भइसकेको छ। र यो सब हेर्दाखेरि यति खुसी लाग्छ भने कि पुष्प सदनमा काम गरेर कति राम्रो मैले त्यो रिजल्टहरू पाएँ, जो आज मैले यसरी गरेर मेरो सामु मेरो विद्यार्थीहरूलाई आफूभन्दा पनि माथि पदमा हेर्दाखेरि त्यो जस्तो खुसी त सायद कुनै पनि मान्छेलाई जीवनमा हुँदैन पनि होला। र विद्यार्थीहरू भएपछि विद्यार्थीको बेलामा विद्यार्थीको रूपले नै मैले हेरेँ। आज जस्तो फर इक्जाम्पल मेरो सागर सर, अरू बेलामा मैले सागर सर, सागरू सागर भनेर बोलाउन गर्छु भने त्यो एउटा छुट्टै किसिमको हो, तर पदको हिसाबले सागरलाई मैले जहिले पनि मेरो इन्चार्जको रूपमा नै म हेरेर म उसको मान सम्मान उसको सधैँ नै गरिरहेकी हुन्छु, किन त्यो पद हो उसको, पदले उसलाई मैले मान दिनै नै पर्छ। कोही ठुलो कोही सानो, पुष्प सदनमा यो एउटा कुरा के छ भने कोही ठुलो कोही सानो कोही छैन, सबै एक रूपता। हाम्रो ठुलो म्यामले के सिकाउनु भयो भने हामी सबै एउटा के त्यो फुलबारीको फुलहरू हौँ, हामी सबै एकै आपसमा मिलेर हातमा हात मिलाएर नै हामी अगाडि बढ्नुपर्छ। मेहनत अनिवार्य छ पुष्प सदनमा, मेहनत नगर्यो भने त्यसको फल पाइन्न। ठुलो म्यामको एउटा सोचाइ के हुन्छ भने एउटा भनाइ पनि छ नि, if you want to be shine like a sun, first burn like a sun. यो एउटा भनाइ छ पुष्प सदनमा, किनभने हामीले त्यो सिक्यौँ हाम्रो ठुलो म्याम ठुलो सरदेखिबाट नै। उहाँहरूले जे गर्नुभयो हामीलाई सँगसँगै नै लिएर जानुभयो र उहाँको पछि पछि लागेर नै आज हाम्रो पुष्प सदन एउटा सानो आँगनबाट यत्रो ठुलो फुलबारी हुन गएको छ। यो एउटा सानो आँगन थियो, हामीले काम गर्ने बेलामा एउटा सानो आँगन थियो, तर आज हामीले हेर्दाखेरि यति ठुलो फुलबारी भइसकेको छ। यो कसको ठुलो हात? हाम्रो अभिभावकको। अभिभावकको त हाम्रो ठुलो सर ठुलो म्याम। उहाँहरूले गर्दाखेरि हामी सबैलाई आफ्नो छोराछोरीको रूपमा कहिले पनि कसैलाई पनि पक्षपात गर्नु भएन, सबैलाई एक रूपले नै लिएर जानुभयो अगाडि। र केही जे पनि यही सिकाउनु भयो, दुःख पर्दाखेरि हाम्रो अगाडि आउनु, हामी जहिले पनि तपाईँहरूलाई सहयोग गर्छौँ, तर ठगेर कहिले पनि पुष्प सदनमा नबस्नु, सधैँ नै अनेस्टली नै काम गर्नुपर्छ। र त्यही सिकले गर्दा आज यति वर्ष बिताउन सक्ने क्षमता हामीमा आएको र त्यही बेलाको विद्यार्थीहरू आज हाम्रो समूह यहाँ बसेका छन्, किन उहाँहरूले पनि त्यो दुःख हेर्नुभयो, बेहोर्नुभयो र आज त्यो दुःखसँग लडेर यति अगाडि बढ्नुभयो। यो जस्तो ठुलो कुरा आज केही पनि छैन। एउटा पुष्प सदन स्कुलमा अगर हामीले काम गर्न पाएका छौँ भने हामीले ठुलो ठुलो प्लेटफर्म पाएको छ। हामीले त्यहाँ लड्ने र हामीले मेहनत गर्न धेरै सिक्न पाउने रहेछौँ त्यहाँ। र कसरी मिलेर हातमा हात गरेर अँगालो मारेर हामी एक आपसमा सहयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा सिक्न हामी पुष्प सदनमा पाइन्छ। अरू अरू स्कुलमा धेरै हेर्दाखेरि के देखिन्छ भने एउटाले अर्काको विषयमा कसैले कसैलाई सहयोग गर्ने, कसैले कसैको मतलब नगर्ने, के म बढ्दैछु भने अर्कोलाई किन बढ्न दिने, उसलाई त म पछाडि नै राख्छु। त्यो हाम्रो पुष्प सदनमा छैन। हाम्रो पुष्प सदनले सधैँ एक आपसमा एउटाले अर्कोलाई सिकाउने नै पक्षमा बढ्दै हामी अगाडि बढ्यौँ। अब दुःख हामीले कति गऱ्यौँ, अब सबभन्दा पहिला त मैले के भन्छु भने मभन्दा अगाडि आउनुभएको टिचरहरू पनि हुनुहुन्छ, जस्तै हाम्रो नरेन्द्र सर, जस्तो कि हाम्रो मुख्य म्याम, पदम सर, इस्टाब्लिस हुने बेलादेखिको टिचरहरू हुनुहुन्छ उहाँहरू। हामी त बहुत पछि आएको हो, उहाँहरूले त झन् कति दुःख गर्नुभयो, कति दुःख भने कति दुःख गरेर नै उहाँहरूले हामी आउने बेलासम्म त हामी कति सजिलोमा थियौँ। र आज अहिले हामी टिचरहरूले कहिले कहिले हामी टिचरहरूले भन्ने गर्छौँ नि, कस्तो गाह्रो छ। मैले यो भन्छु भने यो गाह्रो केही होइन, यो त एकदमै सजिलो, हामी त एकदम सजिलोमा तपाईँहरू आइपुग्नु भएको छ। दुःख भनेको त हाम्रो पहिलाको टिचरहरूले गर्नुभयो। म पनि बहुत धेरै पछि नै हो। कमला म्यामले गर्नुभयो, मुख्य म्यामले गर्नुभयो, पदम सरले गर्नुभयो, नरेन्द्र सरले गर्नुभयो। उहाँहरूलाई हामीले इस्टाब्लिसको टिचरहरूलाई हामीले थाहा सोधेपछि हामीलाई थाहा हुन्छ कि कति दुःख गरेर यति अगाडि बढ्नुभएको हो भनेर।
र यस्तै गर्दै गर्दै अब हामी अगाडि बढ्दै गयौँ। बढ्दै गएर आज यति राम्रोसँग हामी एक आपसमा मिलेर यति मजाले हामीले काम गर्दैछौँ। र अहिले अब परिवर्तन त यो नेचुरलै हो, मान्छेमा परिवर्तन हुनै पर्छ। परिवर्तन नभएको भए त आज त्यो बेलाको जमानाको अर्ली मेनको मान्छेहरूले पनि अहिलेसम्म हामी त त्यही रूपमा बस्नु पर्थ्यो। त्यो डेभलपमेन्ट जो हुनै पर्छ, विकास हुँदा हुँदा आज हामी यो ठाउँमा आयौँ भने कि हामीले अनलाइन क्लास सञ्चालन गर्नेसम्म हामी आइपुग्यौँ। त यसको लागि मैले धेरै धन्यवाद त पहिला आरडी सरलाई नै दिनुपर्छ। आरडी सरले उहाँले यति आँट गर्नु भएपछि आरडी सर, हाम्रो राजकुमार सर, हाम्रो कबिना म्याम, उहाँहरूलाई यो सबको विषयमा धेरै नै जानकारी छ। आरडी सर, कबिना म्याम, राजकुमार सर, सागर सर, आरडी सरले अगर उहाँले गर्नुपर्छ भनेपछि उहाँहरूले पनि पछि पछि लागेर साथ दिनुभयो, गर्नै पर्छ, हामीले सक्छौँ। यो कुराको लागि म भन्न के चाहन्छु, अरूहरू सबैहरूले त कति उहाँहरूलाई ज्ञान छ यो कुरालाई, तर म त धेरै ज्ञानै थिएन मलाई यसको विषयमा, किनभने मोबाइलहरू धेरै खेलाउने मेरो बानी पनि थिएन। मोबाइलको धेरै मलाई चासो लागेको कुन बेलामा, जुन बेलामा हाम्रो स्कुलमा एप आएको थियो र हामीले होमवर्कहरू दिनु पर्थ्यो, अटेन्डेन्सहरू लिनु पर्थ्यो, त्यति बेला मात्रै मैले अलिअलि यो मोबाइलको धेरै त्यो गर्थेँ। मलाई सायद याद छ, शान्ति म्यामहरू यिनीहरूले पनि भनिरहेको थियो कि ए म्याम तपाईँको यो के मोबाइल हो, कस्तो मोबाइल हो, अलि मोबाइल त अर्को राम्रो लिनुहोस् पनि उहाँहरूले भन्थ्यो कि मलाई। यो मलाई कुरा याद आइरहेको छ। र यति दुःख गर्दा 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 आज हामी यो ठाउँमा पुग्यौँ कि हामी एउटा घरमा बसेर पनि स्कुल सञ्चालन गर्न सक्ने हामीमा क्षमता रहेछ। यो क्षमता गर्नुको लागि कसको, हाम्रो पछाडि ठुलो म्याम, ठुलो सर, आरडी सर, अरू सरहरू जो यो आइटीको विषयमा थाहा छ उहाँहरूको हात धेरै छ। र हामी जस्तो अनभिज्ञ भनौँ, अब जसलाई केही कुरा थाहा थिएन, मलाई याद छ लास्ट इयर यति दुःख पाएन कि मैले कहिले स्कुल दौडेर आउँछु, कहिले कसको लागि कहाँ जान्छु, के जान्छु, तर पनि उहाँहरूले कहिले पनि डिस्करेज गर्नु भएन, इन्करेज गरेर म्याम बिस्तारै बिस्तारै आउँछ, बिस्तारै बिस्तारै भन्दा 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 मेरो ख्यालमा यो वर्ष त सायद मैले सरहरूलाई दुःख पनि दिएकी छैन होला। मलाई यस्तो लाग्दैछ, जसरी जाने सर जस्तो मलाई आयो म त्यो गर्दै साथीहरूलाई फोन गरेर सोध्दै, मलाई कति सङ्गीता म्यामले मलाई कतिचोटि हेल्प गर्नुभएको छ। र यो मैले अब कहीँ छुट्याउन पनि हुन्न, त्यो म्याम आज यहाँ हुनुहुन्न हाम्रो सामु। शारदा म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मलाई यो एपको विषयमा शारदा म्यामबाट, शारदा म्यामको हस्बेन्डबाट मलाई धेरै सहयोग पाएँ, मैले धेरै नै सहयोग पाएँ। मैले यो जिन्दगीमा पनि आफू बाँचुन्जेलसम्म पनि म कहिले पनि बिर्सिने छैन उहाँको सहयोगलाई। र अर्को कुरा, अब हामीहरू भनौँ, अब बिस्तारै बिस्तारै हामीहरू त अब रिटायरमेन्टको बेलामा आइसकेका छौँ। अब 1 वर्ष 2 वर्षपछि त हामी सायद रिटायर भएर पनि निस्किन बेला भइसक्यो। र मैले के भन्न चाहन्छु भने जुन तरिकाले ठुलो सर, ठुलो म्याम, पुरानो टिचरहरूले जुन तरिकाले यति दुःख गरेर गर्दा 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 आज यो एक प्रकारले भनौँ भने एउटा बन्जर जमिनलाई खनेर गढेर सब गरेर यति एउटा ठुलो फुलबारी बनाउनु भएको छ। यो यङहरू टिचरहरूलाई अहिले मैले के भन्छु भने यसलाई सधैँ नै अझै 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 त्यसलाई उन्नतिको बाटोमा लिएर जानुहोस्। तपाईँहरूले कहिले पनि यसलाई अब पिछडेर जान नदिनुहोस्। र हामी जहाँ भए तापनि हामीले सधैँ सुन्न पाऊँ कि पुष्प सदन यसरी अगाडि बढ्यो, कहिले पनि हामीले त्यसको तल झरेको सुन्न नपरोस्, जहाँ भए पनि जहिले पनि माथि बढेको सुन्न पर्यो कि कमसेकम गर्वले हामीले यो भन्न त पाऊँ कि हामी पनि त्यो स्कुललाई यति वर्ष दिएका थियौँ, यति वर्ष दिएका थियौँ, यो मैले पढाएको स्कुल हो, मैले पढाएको स्कुल हो भनेर हामी जहिले पनि गर्व गर्न पाऊँ भनेर म सबैलाई एकचोटि फेरि बिन्ती गर्छु। पुष्प सदन स्कुलमालाई जो आएर त्यो स्कुलमा पढाएर निस्किनुहुन्छ, सधैँ उहाँ हमेसा सधैँको सधैँको लागि उहाँहरू अगाडिकै उन्नतिकै बाटोमा मात्रै पुग्नुहुन्छ, कहिले पनि उहाँ तल, किनभने हामीले यो स्कुलबाट यस्तो कुराहरू पाएका छौँ भने कि हामी कहिले पनि पछि जान सक्दैनौँ, हामी अगाडि नै बढ्ने हामीले बाटो पाएका छौँ। त्यही भन्दै ठुलो सर, ठुलो म्याम, आरडी सर, निमा सर, उहाँहरूले जहिले पनि हामीलाई एउटा भनौँ न अभिभावकको, भले हाम्रो आरडी सर हामीभन्दा सानो हुनुहुन्छ होइन र केही होइन, तर जसले ज्ञान दिन्छ त्यो त एक प्रकारको गुरु नै हो हाम्रो लागि। ज्ञान दिने मान्छे जहिले चाहे सानो भओस् चाहे ठुलो भओस्, गुरु। सागर सरलाई मेरो विद्यार्थी भए पनि मैले उसलाई आफ्नो गुरुको रूपमा लिन्छु। कबिना मभन्दा म मेरो विद्यार्थी भए पनि मलाई, किनभने मलाई मलाई याद छ, एचपी पढाउने बेलामा, जो कि मलाई एचपीको त्यति मलाई थाहा थिएन, मैले कतिचोटि कबिनासँग म सहयोग मागेको छु। सहयोग भनेको टिचरले मात्रै होइन, विद्यार्थीबाट पनि हामी सहयोग पाउँछ। मैले त्यही भएर अनलाइन क्लासमा पनि म बच्चालाई कहिले कहिले केही सोद्धाखेरि, यस्तो नयाँ कुरा भन्दाखेरि म तिनीहरूलाई यो भनेकै हुन्छु, हामी टिचरले मात्रै तिमीहरूलाई ज्ञान दिँदैन, तिमीहरूबाट पनि हामी त केही सिक्छौँ नि भनेर म जहिले पनि यो कुरा भनिराखेकी हुन्छु। त्यही भएर अन्तमा म के भन्छु भने, जहिले पनि कुनै ठाउँमा काम गर्न, काम जहाँ पनि गर्दा दुःख हुन्छ, तर अनेस्टली गर्नुभयो भने जहिले पनि अगाडि बढ्नुहुन्छ। यही भन्दा सधैँ पुष्प सदनको लागि राम्रो चिताएर अगाडि बढ्दै जानुहोस् भन्दै मैले यति भनेर धन्यवाद सर। अब केही गल्ती भनेकी छु भने माफ पाऊँ। धन्यवाद।
Thank you so much राधिका पन्थी ma'am. एकदमै हार्ट टचिङ तपाईँको शब्दहरूले एक प्रकारको मन्त्रमुग्ध बनायो। अब सबै सुन्ने श्रोताको रूपमा अहिले तपाईँको एक्स स्टुडेन्टहरू र अहिले टिचरको रूपमा हुनुहुन्छ, उहाँहरूको आँखाबाट आँसु चुहिरहेको म देखिरहेको छु। मलाई यस्तो लागिरहेको छ अहिले, खास म पनि तपाईँको विद्यार्थी भइदिएको भए यति फरक पाएँ। तर पनि अहिले मैले अनुभव गर्दैछु तपाईँहरूको then र तपाईँहरूको यो पोजिटिभ भाइब्रेसन र यो मोटिभेसनले यो एक प्रकारको खुसीको आँसु हो, हामी सबैको खुसीको आँसु।
यस्तो विद्यार्थीहरू त सर सायद कहिले पनि पाइँदैन पनि होला।
Of course.
यस्तो विद्यार्थीहरू हाम्रो, किनभने अहिलेको जमानाको विद्यार्थी भनेको र त्यो बेलाको विद्यार्थी त सायद कहिले पनि पाइँदैन होला सर, कहिले पनि पाइँदैन।
Of course, of course, of course. Thank you so much Panthi ma'am. हजुरले थोरै समयमा एउटा इतिहास व्यक्त गरिदिनु भयो र हामी यहाँ अहिले कसरी आइपुग्यौँ भन्ने तपाईँले एउटा खाका बताइदिनु भयो र एउटा त्यो रोड देखाइदिनु भयो र त्यो रोड अझै मजबुत नै छ। तपाईँहरूले कति दुःख गर्नुभएको थियो त्यो रोड बनाउनको लागि र अहिले यो अवस्थामा हामी सँगै नै छौँ। यत्रोसम्म ल्याउनको निमित्त तपाईँहरू जस्तो व्यक्तित्वहरूबाट, तपाईँहरू जस्तो गुरुहरूबाट, तपाईँले भन्दै हुनुहुन्थ्यो सानोबाटै भए पनि उसबाट हामीले सिक्छौँ भने ऊ गुरु हो भनेर। यदि तपाईँको विद्यार्थीहरू हामीहरू गुरु हौँ भने तपाईँ त हाम्रो महा महागुरु हुनुहुन्छ। Thank you so much. गुरुहरूले खासै धेरै बोल्नु पर्दैन, थोरै बोले पुगिहाल्छ र उत्कृष्ट विद्यार्थीहरूले, चेलाहरूले त्यसलाई धेरै बुझिहाल्नुहुन्छ। यो क्षमता भएको तपाईँका विद्यार्थीहरू अहिले तपाईँ हामी सँगै छौँ र एक प्रकारले गौरव गर्ने यो स्थिति पनि हो र तपाईँले गौरव गर्नुभएको कुरालाई सबै व्याख्या गर्न सक्नुहुन्न, सकिरहनु भएको छैन, तर पनि त्यो तपाईँको थोरै व्यक्तले हामी पनि एकदमै गौरवान्वित छौँ। हामीसँग महागुरुहरू तपाईँहरू साथमा हुनुहुन्छ। Thank you so much. We would like to thank God for providing us such Mahagurus, really from the deeper part of heart. सबैजनाले सम्झिरहनु भएको छ, उहाँहरूले तपाईँलाई धेरै धेरै धन्यवाद दिइरहनु भएको छ। तपाईँ मात्रै होइन, हाम्रा जति पनि हुनुहुन्छ योद्धाहरू पहिलादेखिको अहिलेसम्म रिटायरमेन्ट पश्चात पनि तपाईँहरूले सम्झिनु भएको यो सायद कुनै गुरुले मात्रै गर्दैन, यो महागुरुहरूले मात्रै सम्झिन्छन्। हामी रिटायर भइसके पश्चात पनि यो विद्यालय फलोस् फुलोस्, सदाको लागि रहोस्, हामीलाई प्राउड फिल हुन सकौँ भन्ने खालको चाहना कस्तो कठिनाइको बावजुद पनि पोजिटिभ भाइबका साथ त्यो शक्ति लिएर आउनुभयो र त्यो शक्ति फेरि हामीलाई अझै यसरी मोटिभेट गरिरहनु भएको छ, त्यो शक्ति हामीलाई प्रदान गरिरहनु भएको छ। हामी यही प्रार्थना गर्दछौँ, हजुरको त्यो शक्ति हामीमा पनि ट्रान्सफर हुन सकोस्। हामी सबै जति पनि अहिले लिसनरको रूपमा छौँ, हजुरको चेलाको रूपमा छौँ, हजुरले प्रत्यक्ष रूपमा वा अरूलाई जस्तै नपढाए पनि हामीलाई यति यो कुरा दिँदै गर्दाखेरिको अवस्थामा धेरै कुराहरू हामी चेलाको रूपमा लिइरहेका छौँ र हामीलाई भाग्यमानी आफैलाई महसुस भइरहेको छ।
Thank you राधिका पन्थी म्याम।